दोस्रो मैत्रीपूर्ण खेलमा भारतसँग खेल्दै नेपाल। भारतमा भइरहेको ट्राइनेसन्स महिला अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपालले आफ्नो दोस्रो खेलमा आज भारतसँग दोस्रो खेल खेल्दैछ। खेल सिलोङस्थित जवाहरलाल नेहरू स्टेडियममा नेपाली समय अनुसार साँझ 6:15 बजे सुरु हुनेछ। नेपाल, भारत र इरान सहभागी रहेको प्रतियोगितामा इरानले भारत र नेपाललाई हराएर उपाधि भने जितिसकेको छ। त्यसैले आजको खेल प्रतिष्ठाको लडाईँका लागि महत्त्वपूर्ण हुनेछ। दुई छिमेकी प्रतिद्वन्द्वी नेपाल र भारत अन्तिम खेल जित्दै सुखद रूपमा यो प्रतियोगिता सकाउन चाहन्छन्। नेपाली टिमका मुख्य प्रशिक्षक नवीन न्यौपाने र कप्तान सावित्रा भण्डारी साम्बाले भारत विरुद्ध जितकै लागि खेल्ने बताएका छन्। प्रशिक्षक न्यौपानेले लामो यात्राले गर्दा पहिलो खेलमा असर परेको र दोस्रो खेलका लागि तयार भएको बताएका छन्। पहिलो खेलमा लामो यात्राले गर्दा असर देखियो। अहिले हामी अभ्यस्त भइसकेका छौं, न्यौपानेले भनेका छन्। भारत राम्रो प्रतिद्वन्द्वी हो र हामी हरेक सेकेन्ड फोकस गरेर खेल्छौं। हाम्रो लक्ष्य भारत विरुद्ध जित निकालेर समर्थकसहित सबैलाई सकारात्मक सन्देश दिन चाहन्छौं। यस्तै कप्तान सावित्राले पहिलो खेलमा इरान विरुद्ध दोस्रो हाफमा 10 मिनेट मिसब्यालेन्स हुँदा गोल खान पुगेको र त्यो गल्तीलाई सुधार गर्दै भारत विरुद्ध खेल्ने बताइन्। अस्तिको म्याचको गल्तीहरूलाई कम गरेर भारत विरुद्ध खेल्नेछौ। यो साउथ एसियन फुटबलको प्रतिष्ठाको लडाईँ हो र हामी त्यसका लागि तयार छौं र जित्नकै लागि खेल्छौं, उनले भनिन्। भारत एसियन कपका लागि छनौट भएकोले उच्च मनोबल छ। घरेलु मैदान र दर्शकको साथ छ र टिम पनि राम्रो छ। यसअघि नेपालले सन् 2019मा भारतलाई भारतकै भूमिमा पराजित गरेको थियो। फेरि एक पटक भारतलाई उसैको भूमिमा हराउने अवसर नेपाल सामु आएको छ। यस्तै सिलोङमा नेपालले भारतसँग तेस्रो पटक खेल्दैछ। यसअघि सन् 2016मा भएको साउथ एसियन गेम्सको लिग चरणमा नेपालले भारतलाई गोलरहित बराबरीमा रोकेको थियो। तर फाइनलमा नेपाल भारतसँगै 4-0ले पराजित भएको थियो। भारत विरुद्ध विगत महिला फुटबलमा नेपालका लागि भारत चिरपरिचित प्रतिद्वन्द्वी हो र नेपालले अहिलेसम्म सबैभन्दा धेरै 18 खेल भारत विरुद्ध नै खेलेको छ। त्यसका साफ च्याम्पियनसिपदेखि अन्य प्रतियोगिता र मैत्रीपूर्ण खेलहरू समेत छन्। हेड टु हेडमा हेर्दा भारत धेरै अघि रहे पनि पछिल्ला खेलहरूमा भने भारत विरुद्ध नेपालको प्रदर्शन राम्रो छ। पछिल्लो 4 खेलमा नेपाल भारत विरुद्ध अपराजित छ। सन् 2019मा पोखरामा भएको 13औं साउथ एसियन गेम्सको फाइनलमा भारतसँग 2-0ले पराजित भएयता नेपाल 4 खेलमा अपराजित छ। त्यसमा भारतमै भएको दुई मैत्रीपूर्ण खेल अनि नेपालमा भएको साफ महिला च्याम्पियनसिप थियो। सन् 2023 फेब्रुअरीमा चेन्नाईमा भएको दुई मैत्रीपूर्ण खेलमा नेपाल भारतसँग बराबरी खेलेको थियो। पहिलो खेल 2-2 को बराबरीमा सकिँदा दोस्रो खेल गोलरहित बराबरीमा सकिएको थियो। त्यसअघि सन् 2022मा काठमाडौँमा भएको साफ वुमन्स च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले भारतलाई 1-0ले पराजित गरेको थियो। यस्तै सन् 2024मा काठमाडौँमै भएको साफ वुमन्स च्याम्पियनसिपमा पनि नेपालले भारतलाई सेमिफाइनलमा पराजित गरेको थियो। निकै तनावपूर्ण र विवादित बनेको उक्त खेलमा निर्धारित समयमा 1-1 गोल भएपछि पेनाल्टी सुटआउटमा नेपालले भारतलाई 4-2ले पराजित गरेको थियो। एक गोलले पछि परेको अवस्थामा सावित्राले नै गोल गर्दै नेपालले खेलमा पुनरागमन गर्दै बराबरी गरेको थियो। गोलपछि सावित्राले जर्सी फुकालेर आइकोनिक सेलिब्रेसन समेत गरेकी थिइन्। यसबाहेक सन् 2019 फेब्रुअरीमा भारतमै भएको हिरो गोल्डकपमा पनि नेपालले भारतलाई पराजित गरेको थियो। कप्तान सावित्राका लागि भारत प्रिय प्रतिद्वन्द्वी समेत हो। नेपालले भारत विरुद्ध अहिलेसम्म 12 गोल गर्दा सावित्राले एक्लै 7 गोल गरेकी छन्। नेपाल र भारतबीच अहिलेसम्म समग्रमा 19 खेल भएको छ, जसमा भारतले 11 खेल जितेको छ भने नेपालले पेनाल्टी सुटआउट सहित 3 खेल जितेको छ। 4 खेल बराबरीमा सकिए।